नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म तीज स्पेसल पाकेको काँक्रोको अचार अथवा खल्पी अचार बनाउन गइरहेकी छु। यसरी बनाएको अचार खानका लागि मिठो हुनुका साथै स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। हुन त यो अचार जतिखेर पनि बनाउन सकिन्छ, तर खास गरी हामीहरू तीज, दशैं, तिहार चाडपर्वमा बनाएर खाने चलन छ। अब बनाउन तर्फ लागौँ है त। काँक्रो चाहिँ आफूलाई कत्रो आवश्यकता पर्छ त्यही अनुसार लिनुपर्ने हुन्छ। अब यो काँक्रोलाई काट्नुपर्ने हुन्छ। सुरुमा चाहिँ मैले माथिको भाग र तलको भागलाई काटेर फ्याँक्दैछु। अनि यसलाई बीचबाट काट्नुपर्ने हुन्छ। अब यो बिग्रेको छ कि छैन भनेर हेरौँ है त। काँक्रो राम्रो रहेछ, हेर्नु त। अब यसलाई पिस बनाउनु पर्ने हुन्छ। यसरी बीचबाट काटिसकेपछि मैले ठुलो ठुलो पिसमा यसरी काट्दैछु। अब यो काँक्रोको भित्रको गुदी अथवा गिद्रो हजुरहरूले के भन्नुहुन्छ? मैले चाहिँ गिद्रो भन्छु, कुनै ठाउँमा गुदी पनि भन्ने चलन रहेछ। यसको भागलाई निकालेर यसरी छुट्याउनु पर्ने हुन्छ। निकाल्दाखेरि राम्रोसँग निकाल्नु पर्छ, भित्र नरहने गरी, किनकि अचार बिग्रिन सक्छ। त्यसकारणले सबै काँक्रोको गिद्रो पनि निकालेर सिधै सकेको छु। अब यसलाई पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा सानो चक्कुको सहायताले मैले यसरी लामो लामो हुने गरी यसरी काट्दैछु। अनि त्यसपछि अर्को भागमा पनि यसरी बीचमा सानो सानो गरी काट्नु पर्ने हुन्छ। अनि यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा हजुरहरूलाई कत्रो साइज मन पर्छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ ठिकैको साइज बनाएको छु। ल हेर्नु, यतिको बीचमा भएपछि मसलाहरू राम्रोसँग भित्र छिर्छ, त्यस कारणले मैले चाहिँ यसरी काटेको हो। हजुरहरूले यसरी लामो तरिकाले काट्न गाह्रो लाग्यो भने सानो सानो टुक्रा बनाएर यसरी पिस बनाउन पनि सक्नुहुन्छ। आफ्नो जस्तो सजिलो लाग्छ त्यसै गरी काट्न सक्नुहुन्छ। सबै काँक्रोको पिसहरू मैले यसै गरी काटेर पनि सिधैसकेको छु। अब यो काँक्रोलाई घाममा सुकाउनु पर्ने हुन्छ। यदि नाङ्लो छ भने हजुरहरू नाङ्लोमा पातलो बनाएर सुकाउन नि सक्नुहुन्छ। मैले चाहिँ एउटा ठुलो प्लेट लिएर प्लेटमा सुकाउँदैछु। यसलाई चाहिँ पातलो बनाएर सुकाउन सकियो भने छिटो सुक्छ, त्यस कारणले मैले चाहिँ एक एक गरी पातलो बनाएर सुकाइरहेको छु। हामी यो काँक्रोलाई 2 दिनसम्म राम्रोसँग घाममा सुकाउनु पर्ने हुन्छ। जति राम्रोसँग घाममा सुक्यो त्यति काँक्रोको अचार बिग्रिँदैन। 2 दिन पनि भइसकेको छ, यो काँक्रो राम्रोसँग सुकिसकेको छ। अब बनाउनतर्फ लागौँ है त। काँक्रोलाई गहिरो भाँडोमा राख्नुपर्ने हुन्छ, त्यस कारणले मैले चाहिँ एउटा बोल लिएर काँक्रोलाई यसैमा खनाउँदैछु। काँक्रोको साथसाथै यसलाई चाहिने इन्ग्रिडियन्टहरू पनि मैले तयार पारिसकेको छु। यो तोरीको तेल, त्यसैगरी अलिकति चिल्ली पाउडर, अलिकति सुप, अलिकति जिरा अनि बेसार, त्यसैगरी यो तोरी हो, अनि अलिकति मेथी। खासै धेरै इन्ग्रिडियन्टहरू यसलाई चाहिँदैन, हाम्रो घरभित्रैबाट निकाल्न सकिन्छ। मसलाहरू भुट्नुपर्ने हुन्छ, त्यस कारणले ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ, यसमा अलिकति मेथी राखेँ अनि जिरा र सुप पनि यसैमा एड गरेँ। अब यो हल्का भुटिसकेपछि तोरी राखेँ। तोरी धेरै बेर भुट्नु हुँदैन, डढ्छ, त्यस कारणले हल्का यो पड्किन थालेपछि पाको भन्ने थाहा हुन्छ। अनि सेलाउनको लागि मैले अर्को भाँडोमा खनाउँदैछु। यो हल्का सेलाइसकेको छ, यसलाई पिन्नु पर्ने हुन्छ। पिन्नको लागि मैले चाहिँ ओखलमा पिस्दैछु। हजुरहरू मिक्सर, सिलौटो जेमा पनि पिन्न सक्नुहुन्छ। काँक्रोको खल्पी अचारलाई मसिनो मसला चाहिँदैन, यसले हल्का मोटो मोटो भए चाहिँ बेस्ट हुन्छ। ल हेर्नु त, यतिको मोटो भए चाहिँ राम्रो हुन्छ। मसला पनि तयार भइसकेको छ। अब अचारमा मिक्स गर्नुपर्ने हुन्छ। यसमा मैले आवश्यकता अनुसार नुन राखेँ। त्यसैगरी अघि पिँधेको मसला पनि यसैमा एड गरेँ अनि अलिकति चिल्ली पाउडर राखेँ। हजुरहरू पिरो बढी खानुहुन्छ भने अलि धेरै पनि राख्न सक्नुहुन्छ। अनि यसलाई हल्का मिक्स गर्नुपर्ने हुन्छ। अनि यसलाई झान्नको लागि म पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म तोरीको तेल राख्दैछु। तेल पनि तातिसकेको छ। मैले यसमा एक चम्ची बेसार राखेँ। बेसार राखिसकेपछि ग्यास चाहिँ अफ गर्नुपर्ने हुन्छ। बेसार डढ्यो भने अचार चाहिँ तितो हुन्छ, त्यस कारणले। अब यो तेललाई चाहिँ म यही काँक्रोमा एड गर्दैछु। यो राखिसकेपछि राम्रोसँग काँक्रोमा मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्दा असजिलो भयो भने हात सफा गरेर ओभानो गरेर हातले पनि राम्रोसँग मिक्स गर्न सकिन्छ। काँक्रोभित्र नुन मसलाहरू राम्रोसँग छिरोस् भन्नका लागि राम्रोसँग मिक्स गरिसकेको छु। यसरी बनाएको काँक्रोको अचार लामो समयसम्म पनि राखेर खान सकिन्छ अनि खान पनि मिठो हुन्छ अनि स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। खास गरी यो अचारलाई भदौरे अचार भनेर पनि भन्ने चलन छ। हजुरहरूले के भनेर चिन्नुहुन्छ? कुनै कुनै ठाउँमा चाहिँ भदौरे अचार, खल्पी अचार अथवा पाकेको काँक्रोको अचार जुनसुकै नामले पनि चिनिन्छ। हामी नेपालीहरूको परम्परा अनुसार चाहिँ यो खल्पी अचार तीजमा दर खाँदा बनाउने चलन छ स्पेसल त। त्यसै गरी तिहारको भाइटिका अनि दशैंमा खाने चलन छ। अब यो अचारलाई एउटा बट्टामा राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ सिसाको बट्टा लिएकी छु। हुन त प्लास्टिकको बट्टामा पनि राख्न सकिन्छ, तर प्लास्टिकको बट्टामा छिटो बिग्रिन सक्छ। त्यस कारणले मैले सिसाको बट्टा लिएर एउटा एउटा गरी यसरी बट्टामा राख्दैछु। अचार राख्दा यसरी खाँदेर राख्नुपर्ने हुन्छ। अनि यो अचारलाई ढक्कन लगाएर एक हप्तासम्म घाममा राखेपछि यो खानको लागि तयारी हुन्छ। यदि हजुरहरू चिल्लो खानुहुन्छ भने यसमा अलिकति तेल थप्न सक्नुहुन्छ, नत्र यसै गरी ढक्कन लगाएर राख्न पनि सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।